केपी ओलीको बाल्यकालमा कोक्रामा सुतेको बेला सर्प नै उनको टाउकोमा आएर बसेको थियो। त्यसबेला छोराको टाउकोमा सर्प बसेको देखेपछि आत्तिएका उनका बुवाले सर्प कसरी मार्ने भनेर सोच्न नपाउँदै गाउँलेहरूले तिम्रो छोरा ठूलो मान्छे हुन्छ, सर्प नमार भनेका थिए। बाल्यकालमै सर्प टाउकोमा बसेकाले ठूलो मान्छे हुन्छ भन्ने त सबैलाई थियो। केपी ओलीको राजनीतिक जन्मकुण्डली हेर्दा उनी राजनीतिमा फस्टाए पनि। आफ्नै राजनीतिक पार्टीको अध्यक्ष प्रधानमन्त्री सम्म भए, प्रथम महिला राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश, मुख्य सचिव, सभामुख र प्रधानमन्त्री मेकरका रूपमा समेत चिनिए। उनै केपी ओलीको जीवनका रोचक राजनीतिक जन्मकुण्डली मध्ये एक दर्जन घटनाहरू नेपाल टाइम्सका नियमित स्तम्भकार डाक्टर विजय प्रसाद मिश्रले खोतल्ने प्रयास गरेका छन्। केपी ओलीले पञ्चायतकालमै मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री भएका बेला 2 करोड पैसा दिएमा पञ्चायतको समर्थन गर्ने भनेर राजा वीरेन्द्रलाई बिन्ती पत्र चढाएका थिए। उक्त पत्र राजाले मरिचमानकोमा पठाएको र मरिचमानले जसलाई देखाए उसले मिडियामा अहिले पनि भन्ने गरेका छन्। पञ्चायतकालमा कैदी जीवन बिताइरहँदा कैदमै रहेका आफ्ना साथीहरूसँग पनि सरकारले पैसा दिएमा पञ्चायतलाई समर्थन गर्न सकिन्छ भनेर पटक पटक बोल्ने गरेका उनीसँगै जेलमा बसेकाहरूले अहिले पनि चिया गफमा सुनाइरहेका छन्। पैसा भएपछि सिद्धान्तलाई धोती लगाइदिने प्रवृत्तिका मानिसको रूपमा जेल र पार्टीमा परिचय बनाउन सफल भएका व्यक्तिका रूपमा केपी ओली चिन्न थालिएको पनि धेरै वर्ष भइसकेको छ, जुन पछिल्लो गतिविधिहरूले समेत प्रमाणित भएको देखिन्छ। मदन भण्डारी समेतले केपी ओलीलाई पार्टीको कुनै जिम्मेवारी नदिनु भनेका थिए। जिम्मेवारी पायो भने पार्टीलाई डुबाइदिन्छ भन्ने अभिव्यक्ति जनताको बहुदलीय जनवादको जन्मदाता मदन भण्डारीले भनेको कुरा हिजो आज पनि उनका समकालीन मालेका नेताहरूले भन्ने गरेका छन्। अहिले केपी ओलीको हट देख्दा मदन भण्डारीले भने जस्तै एमाले बर्बाद त पार्ने होइनन् भन्न थालिएको छ। मदन भण्डारी हुन्जेल पार्टीको मुख्य जिम्मेवारी नपाएको तर मदन भण्डारीको मृत्युपछि राजनैतिक शक्तिको रूपमा उदाएको पात्र केपी ओली हुन्। मदन भण्डारीको पत्नी विद्यादेवी भण्डारीसँग नजिकिएर मदन भण्डारीको लेगेसीलाई आफ्नो पक्षमा पार्न सफल व्यक्तित्व केपी ओली हुन् भन्ने गरिन्छ। तर हिजो आज विद्यादेवी भण्डारीको पार्टी सदस्यता समेत नवीकरण नगरेर जुन हट केपी ओलीले देखाइरहेका छन् त्यसबाट विद्यादेवी भण्डारीलाई कतिसम्म भएको होला? श्रीमानले विश्वास नगरेकोलाई आफूले विश्वास गर्नु गलत थियो मात्र भनिरहेकी छन् कि बदलाको भावनालाई चरम रूपमै प्रयोग गर्न चाहँदैछिन्? यो त निर्वाचन आयोगमा पार्टी दर्ता गर्नुपर्ने अन्तिम दिनसम्म आइपुग्दा प्रष्ट हुन्छ नै। मदन भण्डारी चीन गएर फर्किएपछि चीनमा भण्डारीले प्रयोग गरेको डायरी उनको निवासबाट चोरी भएर विदेशी कूटनीतिक नियोगमा पुगेको र त्यसका आधारमा मदन भण्डारीको हत्या गरिएको भन्ने तर्क दिनेहरू डायरी चोरेर कति पैसामा कसले कूटनीतिक नियोगलाई दिएका हुन् भनेर यदाकदा प्रश्न गर्ने गर्दछन्। डायरी चोर्ने को हुन सक्दछन् भन्ने परिकल्पना गर्दा आउने अनुहार सबैले काने खुसीमा भन्ने गरेपछि भविष्यमा पार्टीभित्र पद नपाइएला भनेर सार्वजनिक रूपमा बोल्ने हिम्मत कसैले गरिरहेका छैनन्। यो कथामा समेत ओलीको उपस्थिति भएको छलफलमा उठ्ने गर्दछ भन्ने पार्टीका कोर ग्रुपकै मानिसले भनेको सुनिएको छ। मदन भण्डारीको हत्या भनेर नेकपा एमाले अनुसन्धानका लागि केपी ओलीकै एकल नेतृत्वमा छानबिन समिति बनाएको थियो। केपी ओलीले 10-15 दिन प्रमाणहरू खोजे जस्तो हाई फाई गरे पनि त्यसपछि नुन खाएको कुखुरो जस्तो भएर बसे। उनको प्रतिवेदन प्रक्रिया पुर्याउनका लागि मात्र तयार गरिएको जस्तो देखिनुमा समेत उनी मदन भण्डारीको हत्याको रहस्य गुमराहमै राखेर त्यसको रापतापबाट आफू सत्तामा पुग्ने रणनीतिमा लागेको देखिएको थियो। पटक पटक प्रधानमन्त्री हुँदा केपी ओलीले मदन भण्डारीको हत्याको खोजबिन नगर्नुमा उनीप्रति मदन भण्डारीका समर्थक राष्ट्रवादी मानिसहरू अहिले पनि शंकाको दृष्टिले हेर्दछन्। मदन भण्डारीको हत्यापछि त्यसलाई हतियार बनाएर संसदमा सबैभन्दा ठूलो पार्टी एमाले हुँदा मन्त्री हुन पाएका केपी ओलीलाई भारत निकट भएकाले मन्त्री पाएको भन्ने हल्ला त्यसबेला चलेकै हो। उनी मन्त्री हुँदा मदन भण्डारीको हत्याको चर्चा तात्तातो थियो, तर केपी ओली मन्त्री हुँदा समेत आवाज उठाएनन्। राजनीतिक बजारमा मदन भण्डारीको हत्याको आवाज नउठाउने शर्तमा मन्त्री पद बक्सिसमा पाएको हल्ला नै चलेको थियो। त्यसबेला माधव नेपाल र केपी ओलीको तालमेल मिलेको पनि थियो। अहिले केपी ओलीलाई भारतको घिउ नपचेको भन्नेहरू पनि छन्। केपी ओली महाकाली सन्धि पारित गर्न नाइटोदेखिको बल लगाउने व्यक्ति हुन्। महाकाली सन्धिपछि भुक्के चप्पलबाट जुत्तामा प्रवेश गरेका, सार्वजनिक बसको यात्रा छोडेर कारमा सैर गर्न थालेका भनेर उनकै पार्टीका दौतरीहरूले हिजो आज पनि भनिरहेका छन्।
मदन भण्डारी जिउँदो भएको भए केपी ओली र माधव कुमार नेपाल मिलेर महाकाली सन्धि पारित गराउन सक्ने थिएनन्। केपी र माधवलाई शक्तिमा ल्याएर भारतले उनीहरूलाई उपयोग गरेर महाकाली सन्धि संसदबाटै पारित गराउन सफल भएको थियो। महाकाली सन्धिले केपी ओलीको राष्ट्रवादी मुखुन्डो सदाका लागि उघारिदिएको थियो। केपी ओलीले 2062-63 को आन्दोलनमा नेपालमा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु हो समेत भनेका थिए। उनी भित्री मनबाटै गणतन्त्रको पक्षमा थिएनन् भन्ने देखिएको छ। 2062-63 को आन्दोलनपछि छानबिन गर्न बनेको समितिले पूर्व राजा ज्ञानेन्द्रलाई कानून बनाएर कारवाही गर्नुपर्दछ भनेर सिफारिस गरेको थियो। रिपोर्टको बारेमा पत्रकार सम्मेलन गर्दा वरिष्ठ पत्रकार हरिहर विरही, जो आयोगका सदस्य समेत थिए, उनले पूर्व राजालाई कारवाही गर्न सिफारिस गरिएको बताएका थिए। जुन गोरखापत्रमा समेत राजालाई कारवाही गर्न सिफारिस भन्ने शीर्षकमा मुख्य समाचार नै बनाइएको थियो। तर भोलिपल्ट नै तत्कालीन मन्त्रीका हैसियतले केपी ओलीले राजालाई कारवाही हुँदैन भनेर आयोगको प्रतिवेदनमा धोती लगाइदिएका थिए। यसले उनले भित्रभित्रै राजदरबारसँग पञ्चायतको अन्तिम समयबाटै दोस्ती गरिसकेको प्रमाणित हुन्छ। केपी ओलीले नारायणहिटी दरबारको दक्षिण गेटमा आमसभा गर्दा हिन्दू धर्मको घोषणा गर्दैछन् भनेर पहिले उनको पार्टीका नेता भएका र पछि माधव कुमार नेपालको एकीकृत समाजवादी पार्टीमा गएका नेताहरूले नै माइती घरमा बोलेका थिए। अभिनेत्री मनिषा कोइरालाले त राजा ज्ञानेन्द्रसँगको दर्शन भेटपछि दिएको अन्तर्वार्तामा पूर्व राजा ज्ञानेन्द्रले केपी ओलीको विरोध नगरून्, उनले हामीलाई सहयोग गरिरहेका छन् भनेको भन्ने बताएर नेपाली राजनीतिमा बहसको विषय नै बनाएका थिए। ज्ञानेन्द्र र केपी ओलीको केही समयकालसम्म केमिस्ट्री मिलेको देखिन्छ। जसरी प्रचण्ड र ज्ञानेन्द्र बीचको सम्बन्ध थियो र पछि प्रचण्डले ज्ञानेन्द्रलाई टेर्न छोडेपछि प्रचण्ड ज्ञानेन्द्रका लागि भालुको कनपट भएको छ भन्ने गिरिजा प्रसाद कोइरालाले एकताका भनेका थिए। त्यस्तै केपी ओली र राजसंस्था बीच कुनै कालखण्डमा केही न केही सम्बन्ध थियो, तर पछिल्लो समय केपी ओलीलाई I am the state भन्ने लाग्न थाल्यो। त्यसपछि पूर्व राजासँगको सम्बन्ध टुटेको जस्तो भएको छ। पूर्व राजासँग सम्बन्ध बिग्रिने केपी ओलीले ज्ञानेन्द्रसँग मित्रता नवीकरण गर्ने हुन् कि त्यो त समयले नै बताउँछ। तर केपी ओली राजसंस्थाको पक्षमा समेत केही समय लागेको देखिन्छ। नेपालले विक्रम सम्वत 2072 मा जारी गरेको संविधानमा सुरुमा चुचे नक्सा बिना नै संविधान जारी गरेको पाइएको छ। यसमा एमालेको मौन समर्थन हुनु भनेको केपी ओलीको पनि समर्थन थियो भन्न सकिन्छ। पछि इनफ is enough भन्ने आन्दोलनले केपी ओली सरकारको विरोधमा सडक प्रदर्शन गर्न थालेपछि आन्दोलनलाई डाइभर्ट गर्नका लागि चुचे नक्सा संसदबाट पारित गर्न भूमिका निर्वाह गरेको इनफ is enough वाला आन्दोलनलाई समेत चुचे नक्सा पास भएकै अवसर पारेर माइते घरमा राष्ट्रिय गान गाउन लगाएर विसर्जन गराएका थिए। त्यो कार्यान्वयन गराउनु भन्दा भारत विरोधी कुरा गरेमा जनताले भोट दिन्छन् भन्ने उद्देश्यले मात्र भोटका लागि भारतको विरोध गरिराख्ने र भित्री रूपमा भारतकै लागि काम गर्ने व्यक्तिका रूपमा केपी ओलीको चित्रण गरिन थालिएको छ। माओवादीसँग मिलेर नेकपा बनाएका केपी ओली लामो समयसम्म प्रधानमन्त्री भए। बहुमतको प्रयोग गरेर प्रचण्ड र माधव कुमार नेपालको राजनैतिक भविष्यमै बिर्को लगाउने गरी केपी ओलीले हरकत गर्दै चीनसँग नजिकिन थालेपछि नेकपा भित्रका प्रो भारतीयहरू प्रचण्ड र माधव कुमार नेपाल प्रयोग गरेर केपी ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट एकै पटक हटाउन गरिएको प्रयासलाई रोक्नका लागि केपी ओलीले निर्वाचन आयोग र न्यायालय दुवैलाई एकै पटक प्रयोग गरेर पार्टी टुक्र्याउने र आफ्नो पद जोगाउने काम मात्र गरेनन्, दुई पटकसम्म संसद विघटन गरेर संविधान विपरीत कार्य गरेका थिए। त्यसबेला सर्वोच्च अदालतले परमादेश जारी गरेर भए पनि केपी ओलीलाई सत्ताबाट हटाएको थियो। गिरिबन्धु टी स्टेट काण्ड नउठोस्, ओम्नी ओम्नी यति यति भन्नेहरूलाई तह लगाउनका लागि पनि केपी ओलीले नेपाली कांग्रेससँग मिलेर सरकार बनाए। सत्तामा लामो समय टिकिराख्नका लागि सुशासनको धज्जी उडाए। प्रजातान्त्रिक तरिकाले गरिएको आन्दोलनहरूमा असिना वर्षे जस्तै गोली वर्षाउन लगाए। राजावादीहरूको चैत्र 15 को आन्दोलनलाई तहस नहस पारेर आन्दोलनमा सहभागीलाई पाता कसेर जेल कोचे जस्तै गर्न सकिन्छ भनेर भदौ 23 गतेको जेनजी आन्दोलनलाई समेत चैत 15 कै मोडलमा जाने खुरापाती दिमाग लगाएका केपी ओलीलाई यसपटक भने सेना र सुरक्षा निकायले साथ दिएनन्, जसले गर्दा एक थान ज्यान बचाउन प्रधानमन्त्री पदबाट राजीनामा दिँदै नेपाली सेनाको शरणमा गए। सेनाको सुरक्षा घेराभित्रै बसेर राष्ट्रपतिलाई सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन सिफारिस गरे। सेनाको सुरक्षा घेराबाट बाहिरिएपछि राजनीतिमा पुनर्जन्म लिएर गुन्डुमा महेश बस्नेतको शरणमा गए। पुनर्जीवित राजनीतिको एक महिनाको बालक भएपछि टुकु टुकु हिँड्न थालेर ललितपुर जाउलाखेल र पार्टी कार्यालय र काठमाडौँका सम्पादकहरूसम्म पुगेर दमकको मेरो घर जलेको छ, घर जलेको समेत हेर्न जान नपाउनु भनेर राजनीतिक बालहट प्रयोग गर्न थालेका छन्। हे सरकार, केपी ओलीलाई दमकको मात्र होइन, पहाडमा जलेको उनको घर समेत हेर्न जान देऊ। बरु सरकारले बनाएको छानबिन आयोग समेत केपी ओलीकै पहाडकै घरमा लगाएर बयान लिने वातावरण बनाइदेऊ। गुन्डुका कार्यकर्ताले मात्र होइन, पहाडको जन्मथलोका समर्थकहरूले पनि केपी ओलीसँग सेल्फी खिच्ने व्यवस्था मिलाइदेऊ।